नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि नयाँ वर्ष 2081 को वैशाख महिनाको लागि कस्तो खालको भविष्यहरू तपाईँलाई बनिरहेको अवस्था छन्, आज यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। सूर्य ग्रहले जुन मेष राशिबाट यात्रा गरेर एउटा यात्रा पुरा गरेर फेरि परम उच्च राशिमा मेष राशिमा आउँदै गर्दाखेरि प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा के कस्तो खालको योगहरू बनेको वाला छ, तपाईँको पट्टि पाटोमा वैदेशिक सम्बन्धी यात्राहरू कस्तो रहन सक्छ, शिक्षाको पट्टि पाटो कसरी अगाडि बढ्नेवाला छ, धन सम्पत्तिहरू कस्ता खालका योगहरू प्राप्त रहनेवाला छन्, जग्गा जमिन भूमिको पट्टि पाटो कस्तो खालका कुराहरू तपाईँको लागि घटनाक्रममा तपाईँले त्यस्ता खालका कुराहरू तपाईँलाई लाभ मिल्न सक्छन्, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु तपाईँको लागि। र यो एउटा आजको भिडियो यो मानेमा पनि तपाईँलाई खास रहनेवाला छ। नक्षत्रको अनुसारबाट तपाईँको लागि यहाँलाई अशुभ दिनहरू, यहाँको लागि शुभ नम्बरहरू, शुभ कलरहरू, शुभ अक्षरहरू, यहाँको लागि शुभ मन्त्रहरू, विविध प्रकारका विषयवस्तुहरू आजको भिडियोमा जानकारी गराउन चाहन्छु। त्यसैले पनि यो भिडियो तपाईँको लागि अत्याधिक निकै रोचक हुनेवाला छ। त्यस्ता अचुक प्रकारका टोटकाहरू र अचुक प्रकारका उपायहरू पनि आजको भिडियोमा बताउन चाहन्छु। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नु पर्दाको बढी पाटोमा ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुले जीवनको बढी पाटोमा सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। तपाईँको लागि यो मानेमा तपाईँलाई परिवर्तनको वर्ष छ कि बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँको लागि यस्तो खालको योग छ कि लग्नको स्वामी परम उच्च राशिमा रहेर विराजमान रहँदै गर्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँको लागि यो महिना, यो परिस्थिति तपाईँको लागि विशेष खास खालको महिना छ। तपाईँले जीवनको पट्टि पाटोमा यस्तो कामहरू गर्न खोज्नु भएको थियो, यस्तो कामको पट्टि पाटोमा तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्थ्यो तर सफलता प्राप्त भएको थिएन र चाहनुहुन्थ्यो तर भएन हुनसक्छ। यस्ता कुराको पट्टि पाटोमा चमत्कारी परिवर्तन र चमत्कारी रिजल्ट तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यस्ता यस्ता विविध प्रकारका विषयहरू पनि चर्चा गर्न चाहन्छु। सुरुमा त यहाँको लागि ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुले महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने भएको हुनाले ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी गराउन चाहन्छु। प्लिज भिडियोलाई यहाँको लागि लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला, लाइक गर्न भने नभुल्नु होला। र यहाँको लागि अगाडि बढ्न चाहन्छु। लग्नमा भने देवगुरु बृहस्पति विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा मङ्गल ग्रह विराजमान छन्, पञ्चम स्थानमा केतु ग्रह विराजमान छन् भने यहाँको लागि लाभ स्थानमा बुध ग्रह, शुक्र ग्रह, शनि ग्रह र राहु ग्रह विराजमान छन्। त्यसै गरी 12औं स्थानमा भने सूर्य ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जानकारी र कसरी ग्रहले कसरी काम गर्दछ, कस्तो खालको फलहरू तपाईँलाई प्राप्त रहन्छ भन्ने कुराको पट्टि पाटोमा जान्न चाहिँ तपाईँ वृष राशि भएका प्रियमाहरू, तपाईँ भनेको यो हो, लग्न भनेको तपाईँ हो र यो लग्नको स्वामी कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ ज्योतिषको परिपाटोमा र त्यो सफलताहरू पाउनको लागि। तर यो लग्नको स्वामी भनेको तपाईँको राशिको स्वामी र लग्नको स्वामी भनेको तपाईँको एउटै कुरो एउटै हो। लग्नको स्वामी अथवा राशिको स्वामी भन्नु चाहिँ तपाईँको लागि शुक्राचार्य अर्थात् दैत्य गुरुको शुक्राचार्य हो र त्यो शुक्राचार्य ग्रह चाहिँ कहाँ गएर रहँदैछ त भन्दा लग्नको स्वामी लाभ हाउसमा गएर बसिँदैछ, त्यो पनि परम उच्च भएर, र फेरि लाभ हाउसको स्वामी लग्नमा आएर बस्दैछ। यहाँ विपरीत राजयोगका योगहरू पनि बनेको अवस्था छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि जीवन बदल्नको लागि यो महिना तपाईँको लागि काफी हुनेवाला छ। जुनसुकै काम कार्यहरू तपाईँले यदि थालनी गर्दै गर्नुहुनेछ भने तपाईँको लागि यो महिना विशेष खालको समयहरू तपाईँलाई बनिरहेको अवस्था भने ग्रह गोचरले देखाउन सक्छ र त्यसैले गर्दा पनि तपाईँको लागि धेरै कुराले सफलता पाउने महिना हो यो सुरुवाती चरणको महिना। 2082 सालको यो पहिलो महिना तपाईँको लागि जीवन बदल्नको लागि सबैभन्दा एउटा कोसे ढुङ्गो साबित हुनेवालाको महिना पनि तपाईँको लागि यो बनिरहेको अवस्थाहरू हो। र यो देवगुरु बृहस्पतिको भूमिका नै जीवनमा रक्षा गर्नु, घर बचाउनु, हैन, आशीर्वाद दिनु, सत्कर्मको पट्टि पाटोमा लानु, हैन, मान सम्मानका योगहरू मिल्नु र सोध्दै नसकेको सफलताहरू तपाईँलाई प्राप्त रहन सक्नु, जीवनको एउटा पुरुषार्थ कमाई हरेक कुराको वातावरणले योगहरू निर्माण गर्नु, यस्ता कुराको पट्टि पाटो रहनेवाला छन्।
र लग्नको स्वामी लाभ स्थानमा जाने बित्तिकै र यहाँ लाभ स्थानमा फेरि हेर्नु त चार चारवटा ग्रहहरू बसेको अवस्था छ। यो चार चारवटा ग्रहहरू एकसाथ गरेर बस्नु योगले भनेको तपाईँको लागि तपाईँ यति माइन्डहरू चलाउनु हुनेछ कि, यति बुद्धि विवेकहरू प्रयोग गर्नुहुनेछ कि तपाईँको लागि कुनै पनि काम कार्यहरू चाहिँ तपाईँको लागि सफल होस् सफल होस् भनेर तपाईँ गर्नुभएको परिस्थिति छ। तर तपाईँले त्यो कामपट्टि पाटोमा सफलताहरू पाउन सक्नु भएको छैन भने तपाईँको माइन्ड अब यति चल्नेवाला छ कि कुन कारणले काम बनेन, कुन कारणले म असफल रहन सकेँ भन्ने कुराकोपट्टि पाटो तपाईँ पूर्व निर्धारित ऐना जस्तो तरिकाले तपाईँ विश्लेषण गर्न सक्ने एउटा क्षमतामा त्यो दृष्टि तपाईँको रहनेवाला छ। त्यो मानेमा पनि तपाईँको लागि यो महिना एकदम खासवाला परिवर्तन र जीवन परिवर्तनको त्यो एउटा सूचकको महिना तपाईँको लागि मान्न सकिन्छ। र यो कारणले गर्दा पनि तपाईँलाई विभिन्न प्रकारका लाभहरू मिल्नेवाला छ। लग्नको समय उच्च रहनु, लाभ स्तरमा जानु, इन्कमको स्तरमा जानु भने तपाईँले विभिन्न प्रकारका काम कार्य गर्नुहुन्छ, त्यो काम कार्यकोपट्टि पाटोमा सफल रहने, मान सम्मानको योगहरू तपाईँको लागि प्राप्ति रहन सक्ने खालका कन्डिसनका योगहरू पनि तपाईँको लागि बन्नेवाला छ। र यसले तपाईँलाई विभिन्न प्रकारका विषयमा सफलता पाउनुहुनेछ। जस्तो तपाईँ यदि यो खालकोपट्टि पाटोमा एउटा आफ्नो जीवनकोपट्टि पाटोमा सङ्घर्ष मेहनतहरू धेरै कुरा गरेर तपाईँ अगाडि बढ्दै आउनु भएको थियो, त्यो कुरालाई यसले अलि आत्मसात गर्ने, सन्तुष्टि हुने भन्ने खालकोपट्टि पाटोलाई यसले बनाउन सक्छ। दोस्रो स्थानतिर आउन चाहन्छु तपाईँको लागि हेर्नु होला यहाँ प्लिज। तपाईँको लागि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यहाँको दोस्रो स्थानमा धन सम्पत्तिको कुराहरू हेरिन्छन् र ग्रहको हिसाबबाट तपाईँको लागि अत्याधिक धेरै धनवान बन्न पर्ने कुण्डली बनेको परिस्थिति छ। तपाईँ जीवनको पाटो हो, तपाईँको त्यो ब्यालेन्स हो र त्यो बैङ्क ब्यालेन्स हो, अर्थात् तपाईँ त्यो कर्मलाई चुज गर्ने हो। तपाईँले जुन कर्मकोपट्टि पाटोमा हात हाल्नु भएको छ त्यो कर्मले तपाईँको लाइफ स्टाइलले बदलिनेवाला समय बनेको परिस्थिति छ। तपाईँको लागि अकस्मात तरिकाले सोध्दै नसोचेको तरिकाले धनहरू प्राप्तिहरू रहन सक्ने खालको पाटोलाई पनि इन्डिकेट गराउँदछ यो समयको यो कारक ग्रहहरूले। जुन धनस्थानको स्वामी इन्कमको हाउसमा आएर बस्नु, इन्कमको हाउसको स्वामी लग्नमा आएर बस्नु, लग्नको स्वामी लाभ हाउसमा जानु भनेको अत्याधिक धेरै धन कमाउने लेभल हो। तपाईँ जुन प्रकारको कर्म गर्नुहुन्छ भने त्यसको केही हदसम्मको पाटोको डबल बेनिफिटको पट्टि पाटोतिर तपाईँलाई ग्रहको गोचरले टार्गेट पक्का पक्की पनि तपाईँलाई गर्नेवाला छ। त्यो मानेमा तपाईँको लागि अपार धन सम्पत्तिको कृपा रहनेवाला छ। लक्ष्मीको विशेष प्रकारको कृपा र आशीर्वादहरू तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि पर्ने भएको हुनाले लक्ष्मीको आराधना र लक्ष्मीलाई पैसालाई एकदम धेरै प्रेमपूर्वक तपाईँले यसले उपयोगहरू, यसलाई चाहिँ युटिलाइजहरू, सदुपयोगहरू गर्नको लागि पनि यो विशेष अनुरोधहरू गर्न चाहन्छु। भनेपछि धेरै कुराबाट भोलिका कुराहरूकोपट्टि पाटो छुट्टै तरिका खारिन सक्ने होइन, भोलिकोपट्टि पाटो विगतका भन्दा छुट्टै पणहरूपट्टि पाटोतिर तपाईँ जानुहुनेछ। जुन कारणले गर्दाखेरि बोली वचन हरेक कुराको कर्म हुन्छ नि, ती कर्मकोपट्टि पाटो चाहिँ अरूभन्दा भिन्न तरिकाले जान सक्ने। त्यसैले गर्दाखेरि तपाईँको लागि जिब्रोमै सरस्वती अथवा लक्ष्मीका वासहरू हुने भएको हुनाले आफन्त नातागोता इष्टमित्रहरू सबैबाट एउटा त्यो अलिकति अब चाहिँ केही हुन्छ है, केही गर्यो है, यो सफलता भयो है भन्ने एउटा त्यस्तो हौसलाको एउटा बिन्दुमा पनि तपाईँ पुग्नुहुनेछ। त्यो कारणले गर्दा पनि तपाईँलाई धेरै कुराले सफलताकोपट्टि पाटोतिर इन्डिकेट गराएको छ र तपाईँ सफलताकोपट्टि पाटोतिर जानुभएको छ। त्यहाँ तेस्रो स्थानतिर आउन चाहन्छु। तेस्रो स्थानको स्वामी हो मङ्गल ग्रह र यो स्थानको कहाँको मालिक हो? यो मङ्गल ग्रह एउटा त 12औं स्थानको मालिक हो, अर्को यहाँको लागि 7औं स्थानको मालिक हो। यो जुन यो तेस्रो घरमा आएर बसेको अवस्थाहरू छ। यो स्थानको मालिक चन्द्रमा हो र चन्द्रमा र मङ्गल ग्रहको कनेक्सन रहनु भएको यहाँलाई लक्ष्मी योग बन्नु हो, तर यो यहाँलाई पराक्रम स्थानमा बसेको छ। यदि केन्द्रमा यस्तो खालको ग्रहको योगहरू बनिएको कन्डिसनमा चन्द्रमा र मङ्गल एकसाथ गरेर बसेर आएको उपस्थितिको गोचर गरेको समयपट्टि पाटोमा चाहिँ लक्ष्मी योग बन्छ। तपाईँको लागि सोध्दै नसोचेको कन्डिसनको कुराहरूबाट तपाईँलाई राम्रो बनाउन सक्छ। तपाईँलाई यसले खेलकुदसँग सम्बन्धित होइन, रिसर्चसँग सम्बन्धित, तपाईँ यदि मेडिकल लाइनसँग सम्बन्धितपट्टि पाटोमा रहनुहुन्छ भने मेडिकल लाइन सम्बन्धीको काम कार्यकोपट्टि पाटोहरू, यस्ता खालका कुराकोपट्टि पाटोमा तपाईँलाई यसले ग्रह गोचरले सफल बनाउने हो। तपाईँलाई यहाँको लागि छाती सम्बन्धी, ब्लड सम्बन्धी अलिकति त्यो कतिपय कुराकोपट्टि पाटो चाहिँ थोरै अलिक फरक फरक भइरहेको जस्तो खालका महसुसहरू तपाईँले गर्नुहुनेछ। त्यो कुराले तपाईँले अलिकति गएर चेकअपहरू गराउनु पर्ने हुन्छ। ब्लडहरूकोपट्टि पाटो तपाईँलाई प्रेसर हाईको अथवा लोको कन्डिसनहरू यस्ता खालका कुराहरू चाहिँ पर्न सक्छन् तपाईँको लागि यसले। किन भन्दाखेरि जुन स्थानको मा मङ्गल ग्रह बसेको छ यो परम निच भएर बसेको छ, त्यसले तपाईँलाई अलिकति अरू विषयवस्तुकोपट्टि पाटोमा एक्टिभिटिजको कुरामा यसले बढी केन्द्रित रहनेवाला छ। यसको दृष्टि एउटा छैटौँ हाउसमा छ। छैटौँ हाउसमा हेर्दा शत्रुहरूलाई पनि यसले अलिकति गएर दुःख दिन्छ, शत्रुहरूलाई पनि टाढै बनाइन्छ। शत्रुमाथि तपाईँलाई यदि शत्रुले बार बार दुःख दिइरहेको परिस्थिति छ, शत्रुबाट तपाईँले जीवनमा अलिकति ठाडो सिरो भएर हिँड्न पाउनु भएको छैन भने शत्रुलाई भन्दा तपाईँ आफ्नो जीवनको कर्मलाई पुरुषार्थलाई बदलिदिएर शत्रुलाई पनि डाहा बनाउन सक्ने, शत्रुलाई पनि आफ्नो खुट्टामा, आफ्नो पाउमा अथवा आफ्नो बहसमा आउनको लागि बाध्य पार्न सक्ने पाटोहरू बनेको अवस्थाहरू भने जरुर छ। यसको अर्को चरमको दृष्टि नवौँ स्थानमा छ। नवौँ स्थानमा त यहाँलाई यो स्थानमा त मङ्गल ग्रहको उच्च प्रभाव परेको भएको हुनाले यहाँ चाहिँ दृष्टि आफू निच भएर उच्च भागमा दृष्टि देखेको छ। तर भाग्यकोपट्टि पाटो एउटा बदलिने एउटा समय बनेको अवस्थाहरू तपाईँलाई जरुर छ। त्यसै गरी यसको अर्को एउटा दसौँ, यसको अष्टम चरणको दृष्टि चाहिँ यहाँलाई चाहिँ कर्मस्थानमा छ। तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू, तपाईँ सेना, प्रहरी, आर्मी, कुनै पनि प्रकारका नेतृत्वहरू, कुनै पनि प्रकारका साहसिक खालका कर्महरू होइन, अलिकति पुरुषार्थका कामहरू जहाँ IT engineering, ल्याबसँग सम्बन्धित, लिक्विडसँग सम्बन्धित, मेडिकल लाइनसँग सम्बन्धित होइन, कुनै पनि प्रकारको हुन्छ नि यस्ता खालका विविध प्रकारको शिक्षाहरू सम्बन्धित, कुनै पनि प्रकारको काम कार्यहरूसँग सम्बन्धित, जागिरसँग सम्बन्धित तपाईँको लागि यसले विशेष सफलताहरू दिनेवाला छ। त्यसै गरी चतुर्थ घरतिर आउन चाहन्छु। चतुर्थ घरको स्वामिनी कहाँ गएर बसेको छ? बाह्रौँ स्थानमा गएर बसेको छ। यसको स्थानको स्वामी मङ्गल ग्रह हो जुन तेस्रो स्थानमा आएर बसेको छ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि जुन प्रभावले गर्दाखेरि जग्गा जमिन भूमि सम्बन्धी कतिपय कुराको बढी पाटो तपाईँ जोडिन सक्ने एउटा टार्गेट र त्यो एउटा विषयवस्तुको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई ग्रह गोचरले धेरै सफलताहरू दिनेवाला छ। त्यो कुराको बढी पाटोतिर लक्ष्य लिनुहोस्, अगाडि बढ्नुहोस्, सफलताको बढी पाटो र सफलताका विषयवस्तुतिर तपाईँ प्रवेश त गर्नुहुनेछ। त्यो बढी पाटोले तपाईँलाई राम्रै खालको प्रभावहरू पार्न सक्ने खालको पाटो बनेको अवस्था छ। मान सम्मानका योगहरू रहन सक्छन्। तपाईँको लागि यो स्थानको स्वामी नै बाह्रौँ स्थानमा गएको हुनाले तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई वैदेशिक सम्बन्धीका सफलताहरू यस्तो खालको योगहरू मिल्न सक्छ, मिल्नेवाला छ तपाईँको लागि। र यहाँलाई जुन समाजमा बस्नुभएको जहाँ रहनुहुन्छ, धन सम्पत्ति, प्रपर्टी, त्यो सम्पत्तिहरू, लग्जरियस सुख सुविधाहरू, ऐस आरामका पट्टि पाटोले तपाईँलाई विशेष राम्रो खालको योगहरू बनाउनेवाला छ तपाईँको लागि। मातापिताहरू सबै कुराको वातावरणबाट पनि तपाईँलाई राम्रै खालको प्रभावहरू पार्नेवाला छन्। र पञ्चम स्थानतिर आउन चाहन्छु यहाँको लागि। पञ्चम स्थानबाट हेर्नुपर्दाखेरि यहाँ त अलरेडी केतु ग्रह विराजमान रहनुहुन्छ। केतु ग्रहको भूमिका भनेको डिट्याचमेन्ट बनाउने हो। पढाइ लेखाइकोपट्टि पाटो तपाईँ जति पहिला पढ्नुहुने थियो भने तपाईँ आफ्नो लागि अब तपाईँले त्यति धेरै दिन सक्नुहुन्न, अरूको लागि दिनुपर्ने परिस्थिति छ र अरूको लागि पनि तपाईँले बढी मेहनत गर्नुपर्ने परिस्थिति छ क्या। तपाईँसँग भएका विषयवस्तु ज्ञानका कुरा कतिपय कुराहरू चाहिँ यसले यो खालको समयकोपट्टि पाटोमा ज्ञानका कुराहरू, विद्याको क्षेत्रकोपट्टि पाटो, हरेक विषयवस्तुकोपट्टि पाटोमा आफूलाई भन्दा अरूलाई दिनुपर्ने हुन्छ। तपाईँ आफूसँग भएका कुराहरू पहिला लिनुहुन्थ्यो, त्यो विषयवस्तु तपाईँ टुटाउनु भएको छ। अब आफूलाई लिनभन्दा अरूलाई दिनकोपट्टि पाटोतिर चाहिँ तपाईँ अलिक बढी आफ्नो अध्ययन, आफ्नो स्टडीकोपट्टि पाटोलाई बढी जोड गर्न सक्ने खालको सम्भावना भने एकदम धेरै बनिरहेको अवस्था छ। तपाईँ प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, सन्तान सम्बन्धी कतिपय कुराकोपट्टि प्लानिङ गर्नु भएको छ भने थोरै समस्याहरूको इस्युहरू चाहिँ आउन सक्छ यसमा, किन सबै ग्रहको दृष्टि नै यहाँ बनेको छ अवस्था छ यसले तपाईँको लागि। त्यो भएको हुनाले तपाईँको लागि यसले सन्तान सम्बन्धीमा केही अवरोधहरू अथवा केही यसले ढिला सुस्तीका योगहरू बनाउनेवाला छन्। यो महिनाको बढी पाटोमा वैशाख महिनामा तपाईँलाई सकभर सन्तान सम्बन्धीका प्लानिङहरू, सोच विचारहरू नगर्नु हुँदाखेरि तपाईँलाई सबैभन्दा उत्तम रहनेवाला छ। स्वास्थ्य सम्बन्धीका कतिपय कुराको बढी पाटोमा ध्यान दिनुहोस्। विचार, तार्किक र धारणाको बढी पाटोमा तपाईँलाई भने एकदमै अद्भुतवाला छ। एकदम स्पिरिचुअल पावरहरू भित्रैबाट सोच विचारहरू, विवेकहरू एकदम धेरै फरक प्रकारको ढङ्गबाट अगाडि बन्नुहुनेछ, जुन कारणले गर्दाखेरि तपाईँको त्यो दृष्टिकोण, तपाईँको विचार, तर्क, भावना सफल बन्ने खालकोपट्टि पाटो तपाईँलाई बनेको अवस्था छ। त्यो कारणले गर्दा तपाईँको लागि यो समय परिवर्तनको समय हो। यो समय तपाईँलाई परिवर्तनको महिना हो। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थानको स्वामी शुक्र ग्रह र लग्नको स्वामी र छैटौँ स्थानको मालिक शुक्र ग्रह, त्यो पनि यहाँलाई इन्कमको हाउसमा, आम्दानीको हाउसमा गएर बसेको छ। त्यो भएको हुनाले तपाईँलाई योभन्दा अगाडिको कन्डिसनकोपट्टि पाटोमा ऋण लागेको थियो अथवा तपाईँको व्यवहारहरू चलाउन सक्नु भएको थिएन, कोही कसैसँग तपाईँको व्यवहारहरू कतिपय कुराहरू चाहिँ गएर सरसापट लिनुपर्ने थियो वा आस्था राख्नुपर्ने थियो, अरूको हातमा भर पर्नु पर्ने थियो, अरूको खुट्टाकोपट्टि पाटोमा भर पर्नु पर्ने थियो, अथवा तपाईँ एउटा त्यो सङ्कुचित तरिकाले आफ्नो व्यवहारहरूलाई साँघुरो बनाएर राख्नु भएको थियो भने प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले त्यो वातावरणहरूलाई पुरा हुने, तपाईँलाई इन्कमको वातावरण बन्ने, कारोबारहरू, लेनदेनहरू बिग्रिएका कारोबारहरूलाई मिलाउन सक्ने त्यस्ता खालको समय परिस्थितिहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई रहनेवाला छन्। मावलीको बढी पाटो, फुपूको बढी पाटो, यस्ता खालका वातावरणबाट सुख समाचारहरू आउने, तपाईँको लागि हितकरहरू हुन सक्ने, तपाईँ अझ नजिकका वातावरणतिर कनेक्सन रहन सक्ने खालको समयहरू, यस्तो खालको समय परिस्थितिहरू पनि बनेको अवस्थाहरू पनि तपाईँ वृष राशि भएका प्रिय मानवहरू रहेको अवस्थाहरू छ। सातौँ स्थानतिर आउन चाहन्छु। सातौँ स्थान भनेको यहाँको लागि हेर्नुपर्दा त तपाईँको एउटा जुन तपाईँको लागि यो पार्टनरसँगको हाउस हो। पार्टनरसँग कतिपय कुराको पट्टि पाटोमा तपाईँ काम कार्य गर्दै गर्नुहुन्छ भने सावधानी भने यहाँ तपाईँले रहनुपर्ने हुन्छ। हुन त यहाँलाई देवगुरु बृहस्पतिको आशीर्वाद छ, ठुलो प्रकारको नोक्सानीहरू त रहँदैन, तैपनि सामान्यहरू समस्याहरू, जिगज्यागहरू, अलिकति धुमिलहरू यस्ता खालको परिस्थिति त रहन सक्छ। किन भन्दाखेरि यो स्थानको मालिक मङ्गल ग्रह र त्यो मङ्गल ग्रह चाहिँ यहाँले यो स्थानमा गएर त्यो पनि आफ्नो घरबाट नवौँ स्थानमा, त्यो पनि यहाँलाई निच भएर बसेको अवस्था छ। त्यही भएर तपाईँको भाग्यको बढी पाटोमा चाहिँ पार्टनरसँगले चाहिँ के हसँगको बढी पाटोमा चाहिँ ब्लकेज बनाउन सक्ने सम्भावनाहरू छ। यो कुरामा ध्यान दिनु होला। जीवन सङ्गिनीको बढी पाटोमा कि त स्वास्थ्यको कुरामा ध्यान दिनु पर्ला र पर्न सक्ने सम्भावनाहरू तपाईँलाई एकदम धेरै रहो। र अर्को भनेको तपाईँको उहाँको लागि चाहिँ हेल्थ सम्बन्धीको इस्युहरूमा पनि आउन सक्छ। उहाँको विचारहरू, धारणाहरू तपाईँसँग अलिकति कम मिल्न सक्ने पनि रहन सक्छ। यो बिचको टाइमिङ कतिपय कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू, कतिपय कुराहरू चाहिँ बहसहरू, तर्कहरूको चाहिँ अलिकति गएर मन्थन गर्नुपर्ने परिस्थितिका घटनाक्रमहरू पनि रहनेवाला छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, प्रेम प्रसङ्ग र रिलेसनको बढी पाटोमा हेर्नुपर्दा त सबै ग्रहको दृष्टि नै यहाँको लागि पञ्चम स्थानमा रहेको भएको हुनाले त्यो तपाईँको लागि विशेष ऊर्जाको समय भएको हुनाले प्रेम प्रसङ्गहरू चाहिँ अलिकति अस्थिरताको योगहरू रहनेवाला छ। थोरै अलिकति गएर परिस्थितिहरू थोरै गएर फरक रहन सक्छ, तर पनि तपाईँलाई यो चाहिँ जति आनन्द ऊर्जा मिल्ने पर्ने हो त्यो अलिकति कम रहन सक्छ भन्ने कुराहरू हो है। तर किन लग्नको समय उच्च छ, त्यो पनि यहाँलाई राहुसँग बसेको छ, अलिकति थोरै समस्याहरू, अलिकति मन खल्लोपनहरू खालका परिस्थितिका घटनाक्रमहरू रहनेवाला चाहिँ छन्। यो कारणले गर्दा तपाईँ कतिपय कुराकोपट्टि पाटोमा तपाईँको लागि जीवनमा कतिपय कुराहरू कन्डिसनको कुराहरू हुन्छ नि, दुःख सङ्घर्ष हरेक कुराकोपट्टि पाटोसँग जोडिएर एउटा कालखण्डकोपट्टि पाटोमा अगाडि बढिरहन भएको व्यक्तित्वकोपट्टि पाटोलाई कतिको उपकार अथवा कतिको प्रकारको दयाभाव गर्न सक्यो भन्ने कुराले चाहिँ गएर महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने भएको हुनाले तपाईँको लागि यसले धेरै कुरामा त्यस्तो खालको सोच विचार, मैले यो चाहिँ अलिकति गरिनँ कि, मैले अझ अलिकति केही गरिदिनु पर्ने थियो कि, कति कुराहरू हुन्छ नि त्यो तपाईँको मनबाट भित्रीबाट त तपाईँबाट त्यो दया भावहरू पलाउन सक्ने खालको चान्सेस भने एकदम धेरै रहनेवाला छ। आठौँ स्थानतिर जान चाहन्छु। आठौँ स्थानको स्वामी लग्नमा गएर बसेको छ। स्पिरिचुअल पावरहरू तपाईँलाई एकदम धेरै छ, एकदम सबकन्सियस माइन्डहरू तपाईँलाई एकदम धेरै चल्नेवाला छ। कसले के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ, त्यो कुन उद्देश्यले कुन प्रकारको भावनाले व्यक्त गरेको छन् भन्ने कुराले गर्दा महत्त्वपूर्ण अर्थहरू राख्ने गर्दछ। तर तपाईँको लागि यो स्थानको प्लानेट भनेको बृहस्पति ग्रह र यो महिनाको अन्तिमसम्म नै यही स्थानमा रहने हो। त्यसपछि यसले घर परिवर्तन गर्नुहुनेछ र यो प्रभावले भएको हुनाले तपाईँलाई महिनाको अन्तिमतिर भने तपाईँलाई चाहिँ आफूलाई भन्दा घर परिवारलाई, आफूलाई भन्दा आफन्तलाई बढी हेर्न सक्ने सम्भावनाका योगहरू तपाईँलाई बढ्न सक्छ। महिनाको उत्तरार्धकोपट्टि पाटो आफूलाई भन्दा बढी अरूलाई समय दिनुपर्ने, आफूसँग कमाएको सरसापटहरू पनि कतिपय कुराको काम कार्यले अथवा तिर्न पर्ने, लिनु दिनुपर्ने हरेक कुराको कन्डिसनले गर्दा पनि त कर्तव्य पालनाहरू गर्नुपर्ने कुराले गर्दा पनि अरूलाई दिन सक्ने यस्तो खालको चान्सेसहरू एकदम धेरै रहन सक्छ। त्यो तपाईँको लागि ज्ञान विद्या बुद्धि विवेकहरू आफूलाई भन्दा अरूलाई बढी उपयोग गर्नुपर्ने कुरा पनि रहन्छ। तपाईँ आफ्नो लागि सकारात्मक प्रकारको महिना त तपाईँलाई यो जरुर हो, त्यसले पनि तपाईँलाई राम्रै खालको प्रभावहरू पार्ने गर्दछ। महत्त्वपूर्ण प्रकारका काम कार्य कतिपय कुराहरू, स्थानहरू, कतिपय कुराहरू एकदम तपाईँ थालनी गर्नुहुन्छ भने अलिकति अभोइड गर्नुपर्ने हुन्छ, रोक्नुपर्ने परिस्थिति छ। किनभने तपाईँको राशिबाट सूर्य ग्रह 12औँ गएर बसेको छ। यस्तो आएको महिनाको पट्टि बाटोमा तपाईँ वृष राशि भएका प्रिय मानवहरू विवाह बारीका योगहरू तपाईँ गर्दै गर्नुहुन्छ भने यो तपाईँलाई राम्रो रहँदैन। तपाईँ वृष राशि भएका प्रिय मानवहरू यो वैशाख महिनाको पट्टि बाटोमा तपाईँ व्रतबन्धहरू गराउँदै गर्नुहुन्छ अथवा कोही कसैको आफ्नो आफन्तमा छोरा नाति अथवा कोही भाइहरू कसैको भतिजोहरूको अथवा कोही कसैको चाहिँ वृष राशि छ र उहाँको वैशाखमा व्रतबन्ध गराउने टार्गेट छ भने त्यो पनि तपाईँको लागि मिल्दैन, त्यो जुर्दैन। त्यो कुराको पट्टि पाटो पनि तपाईँले केही ख्यालहरू गर्नुपर्ने, मनन गर्नुपर्ने समय त तपाईँलाई बनेको अवस्थाहरू छ। त्यो भएको हुनाले पढे लेखेकोपट्टि पाटोमा चाहिँ केही सुधार चाहिँ यसले हुनसक्छ। तपाईँले पढ्न चाहिँ त्यति धेरै मन चाहिँ तपाईँ दिनुहुन्न, तर पनि तपाईँ जुन प्रकारको क्लासमा अथवा स्कुलमा कलेजमा होइन जुन ठाउँमा साथी जुन जुन प्रकारको भर छ नि, जति सुन्नु भएको छ त्यति नै कुराले गर्दा पनि तपाईँलाई धेरै राम्रो खालको प्रभावहरू नि पार्न सक्ने खालको योगहरू बनेको अवस्थाहरू छ। नवौँ स्थानतिर आउन चाहन्छु यहाँको लागि। नवौँ स्थान भनेको यहाँलाई भाग्यको हाउस हो। यो स्थानको मालिक र यो स्थानको मालिक एउटै हो र यो इन्कमको हाउसमा गएर बसेको छ। नसोचेको तरिकाले धन आगमनहरू रहने, भाग्यले साथ दिन सक्ने हैन, जीवनमा एउटा छुट्टै प्रकारको ऊर्जाहरू यस्ता कतिपय घटनाक्रमहरू चाहिँ रहने खालको समय चाहिँ तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू बनिरहेको अवस्था भने जरुर छ। तपाईँको कर्मले गर्दा तपाईँको बुबा श्रीको लागि पनि केही भाग्य भविष्यमा केही सकारात्मक मोडहरू आउन सक्छ। तपाईँको कर्मले, तपाईँको पुरुषार्थले, तपाईँको सफलताले अभिभावकलाई पनि अलिकति गर्व गर्ने एउटा लायकको वातावरण बनाउनेवाला छ। जागिर खानु भएको छैन भने जागिर खान सक्ने खालको पाटो तपाईँ आफ्नो लागि पनि रहनेवाला छ। जागिरमा सफलता मिलेको छैन त्यो सफलता पाउनुहुनेछ, तर जागिरमा सफलता मिलेको ठाउँमा तपाईँ अलिकति बढी कडा तरिकाले पनि बोल्नुहुनेछ है। कति कुरा हुन्छ नि त्यो तपाईँ अहिले बोल्नु कडाइ तरिकाले बोल्ने, कम जस्तो बोल्ने तर कडा तरिकाले बोल्ने, पुण्य जस्तो तरिकाले बोल्न सक्ने खालको चान्सेस भने एकदम धेरै रहनेवाला छ। वृष राशि भएका प्रिय तपाईँ महानुभावहरू, यहाँको लागि यो स्थान त तपाईँलाई कर्मको हाउस हो, जागिरको हाउस हो, राजनीतिको हाउस हो, पोलिटिक्स हाउस हो। यो स्थानको समय लाभ स्थानमा जाँदा तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूलाई पोलिटिक्सहरू, राजनीतिहरू, समाजसेवाहरू यी हरेक कुराले तपाईँलाई राम्रै खालको प्रभावहरू पार्ने खालको समय चाहिँ तपाईँलाई बनिरहेको अवस्थाहरू छ। र लाभ स्थानमा त सबै ग्रहहरू बनेको भएको हुनाले यो त तपाईँलाई बौद्धिकताको लेभल हो। तपाईँ एउटा बौद्धिक लेभलमा गनिन सक्ने परिपाटोमा तपाईँ पर्ने गर्नुहुनेछ। कसरी सफलता पाइयो, कुन प्रकारको दुःख गरियो, कुन प्रकारको सङ्घर्ष गरियो, कुन प्रकारको मेहनत गरियो भन्ने कुराले चाहिँ महत्त्वपूर्ण प्रकारको अर्थहरू तपाईँको लागि बोक्ने गर्दछ। त्यस्तो प्रशंसा, ख्याति, नाम, इनाम है यस्ता खालका कतिपय कुराहरू चाहिँ तपाईँको लागि प्राप्त रहने खालका समय परिस्थितिका योगहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। अब यहाँको लागि अघि बढ्न चाहन्छु, जुन नक्षत्र यस्तो नक्षत्र छ तपाईँको लागि यो नामहरूबाट आउन सक्ने आउँछन्। तपाईँको अक्षर नामको राशिको नामहरू कुन अक्षरबाट आउन सक्छ त्यो अक्षरहरूको लागि चाहिँ अशुभ दिनहरू बताउन चाहन्छु र शुभ नम्बर पनि बताउन चाहन्छु, शुभ कलर पनि बताउन चाहन्छु, शुभ मन्त्र पनि बताउन चाहन्छु, सबै कुराहरू बताउन चाहन्छु। एकदम धेरै ध्यान दिनु होला। तपाईँको लागि यदि तपाईँ जुनसुकै प्रकारको शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने यो गतिहरू चाहिँ तपाईँलाई सबैभन्दा बढी खराब छन् र तारिकहरू एकदम नोट गर्नुहोला। तपाईँको राशि वृष राशि छ, तपाईँको कृतिका नक्षत्रको दोस्रो चरणको पाउ ईबाट, तेस्रो चरणको पाउ उबाट र चौथो चरणको पाउ एबाट आउँछ भने तपाईँको राशि वृष हो। तपाईँको लागि खराब दिनहरू चाहिँ यस प्रकार छन्। वैशाख महिनाको वैशाखको 2 गते खराब, वैशाखको 4 गते खराब, वैशाखको 9 गते खराब, वैशाखको 11 गते खराब, वैशाखको 13 गते पनि खराब, वैशाखको 18 गते खराब, वैशाखको 20 गते खराब, वैशाखको 22 गते खराब र वैशाखको 27 गते खराब, वैशाखको 29 गते खराब छ भने वैशाख महिनाको 31 गते पनि तपाईँलाई खराब दिनहरू रहेको अवस्था छ। यो चाहिँ दिन हो। र यहाँलाई तारिकमा हेर्नुपर्दा त यहाँलाई तारिकको बढी पाटोमा हेर्नुपर्दा त अप्रिल महिनाको 15 तारिक खराब छ, त्यसै गरी 17 तारिक पनि खराब छ, त्यसै गरी 22 तारिक खराब छ, त्यसै गरी 24 तारिक खराब छ, त्यसै गरी 26 तारिक खराब छ, त्यसै गरी यहाँलाई 1 तारिक खराब छ, 3 तारिक खराब छ, 5 तारिक खराब छ, त्यसै गरी यहाँको लागि 10 तारिक खराब छ र 12 तारिक पनि खराब छ, 14 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू तपाईँलाई जरुर छ। त्यसै गरी यहाँले यदि तपाईँ यो तपाईँको राशिको वृष राशि हो, तपाईँको कृतिका नक्षत्र इ उ एबाट तपाईँको आउँछ, वृष राशि हो भने तपाईँले कुनै पनि प्रकारका महत्त्वपूर्ण काम कार्यहरू गर्नको लागि तपाईँलाई मन्त्र रहन्छ ओम अग्नि नमः भन्ने मन्त्रलाई तपाईँले जप गर्नुहोला। यो कमसेकम पनि एक माला जपेर अगाडि बढ्दाखेरि विशेष प्रकारको सफलताहरू तपाईँलाई पाउन सक्ने खालको सम्भावना भने एकदम धेरै बनिरहेको अवस्थाहरू तपाईँलाई नितान्त जरुर छ। तपाईँले आफ्नो घरमा आफ्नो स्थानमा यदि तपाईँ कुनै प्रकारको वृक्षहरू लगाउन चाहनुहुन्छ भने डुम्री भन्ने एउटा वृक्षलाई लगाउनु हुँदाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू मिल्ने गर्दछ। त्यो डुम्रीको बिरुवाहरू लगाउनुहुन्छ भने तपाईँको नक्षत्र, तपाईँको ग्रहहरू एकदम धेरै स्ट्रङ रहन सक्ने खालको सम्भावना भने एकदम धेरै रहनेवाला छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँलाई अक्षरहरूमा हेर्नु पर्दाखेरि तपाईँलाई शुभ अक्षरहरू हेर्नु ए अक्षर शुभ छ, आई अक्षर शुभ छ, यु अक्षर शुभ छ, भी अक्षर पनि तपाईँलाई सबैभन्दा शुभ छ। यी अक्षरसँग जोडिएर कुनै पनि प्रकारका शुभ कार्यहरू अथवा पार्टनरसँग, जीवनसाथी, हरेक कुराको बढी पाटो चाहिँ यी अक्षरहरू तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छ। अब यहाँको लागि चाहिँ अङ्कहरू हेरौँ त सबैभन्दा शुभ अङ्कहरूमा हेरौँ त तपाईँलाई 1 अङ्क शुभ छ, 10 अङ्क शुभ छ, 19 अङ्क शुभ छ, त्यसै गरी यहाँको लागि 28 अङ्क पनि तपाईँलाई सबैभन्दा शुभ छ। यी अङ्कहरू तपाईँलाई सबैभन्दा शुभ छन्। भनिसकेपछि तपाईँले यहाँको लागि हेर्नुपर्दा त यो कलरहरूमा हेर्नुपर्दा यहाँले कुन कलर सबैभन्दा उपयुक्त रहन सक्छ भन्दाखेरि सेतो कलर र निलो कलरले तपाईँलाई सबैभन्दा बढी उपयुक्त र त्यो सबैभन्दा उत्कृष्ट कलरहरू तपाईँको लागि जरुर हो।
त्यसै गरी यदि तपाईँको राशि चाहिँ रोहिणी नक्षत्रबाट आउँछ भने तपाईँको लागि चाहिँ रोहिणी नक्षत्रको ओ, बा, बी र बुबाट आउँछ भने तपाईँलाई वैशाखको 1 गते खराब, वैशाखको 3 गते खराब, वैशाखको 5 गते, वैशाखको 10 गते पनि खराब, वैशाखको 12 गते खराब, वैशाखको 14 गते खराब, वैशाखको 19 गते खराब, वैशाखको 21 गते खराब, वैशाखको 23 गते खराब, वैशाखको 28 गते खराब र वैशाखको 30 गते पनि तपाईँको खराब दिनहरू रहेको अवस्था छ। तारिकमा हेर्नुपर्दा यहाँको लागि खराब तारिकहरूमा हेर्नुपर्दा एउटा अप्रिलको 14 तारिक खराब, अप्रिलको 16 तारिक खराब, अप्रिलको 18 तारिक खराब, अप्रिलको 23 तारिक खराब, त्यसै गरी अप्रिल महिनाको यहाँलाई 25 तारिक खराब, त्यसै गरी अप्रिलको यहाँको लागि 27 तारिक खराब छ भने त्यसै गरी यहाँलाई अप्रिल महिनाको चाहिँ नभई मे महिनाको चाहिँ 2 तारिक खराब छ, 4 तारिक खराब छ, 6 तारिक खराब छ, त्यसै गरी 11 तारिक पनि खराब छ, त्यसै गरी 13 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहेको अवस्थाहरू छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा चाहिँ तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको विशेषतामा जोड्नुपर्दा तपाईँले यो नक्षत्रबाट रोहिणी नक्षत्रबाट तपाईँको यदि तपाईँको नामहरू आउँछ भने तपाईँले चाहिँ यहाँको लागि मन्त्र हुन्छ तपाईँको लागि यसले ओम ब्रह्माय नमः भन्ने मन्त्रहरू तपाईँले सकभर यहाँको लागि तपाईँले जप्नुपर्ने मन्त्र चाहिँ एक मालाहरू जप गर्नुहोला नियमित तरिकाले, सधैँ तरिकाले। त्यसै गरी तपाईँले यहाँले वृक्षको कुराहरूमा हेर्नुपर्दा तपाईँलाई जामुन भन्नेको वृक्ष लगाउनु होला। त्यो जामुनको वृक्षलाई तपाईँले आफ्नो घरमा बारीमा लगाउनु होला। त्यो जामुनको वृक्षलाई तपाईँले जराहरूलाई यहाँको लागि काटेर निम्ता गरेर लिएर आएर आफ्नो सिरानीमा आफ्नो साथ सपोर्टमा राख्नुहुन्छ भने तपाईँलाई विशेष प्रकारको सफलताहरू मिल्नेवाला छन्। तपाईँलाई यसो आफ्नो रुममा आफ्नो आकृतिमा कतिपय कुरामा भित्तामा चाहिँ अलि रथहरू चलाइरहेको यस्तो खालको आकृतिहरू तपाईँको यस्तो खालको पिक्चरहरूलाई राख्दा पनि तपाईँलाई विशेष प्रकारको ऊर्जाहरू तपाईँलाई मिल्नेवाला छन्। शुभ अक्षरको कुरामा हेर्नुपर्दा तपाईँलाई यहाँको लागि भी, बी, बु यस्ता अक्षरहरू तपाईँलाई सब यु यस्ता अक्षरहरू तपाईँलाई सबैभन्दा शुभ छ। र अङ्कमा हेर्नुपर्दा तपाईँलाई सबैभन्दा बढी शुभ अङ्क भनेको चाहिँ 2 अङ्क तपाईँलाई बढी सबैभन्दा शुभ अङ्कहरू रहेको अवस्थाहरू छ। कलरमा त तपाईँको लागि पनि सेतो कलर र निलो कलरले तपाईँलाई सबैभन्दा बढी शुभ रहेको अवस्थाहरू पाउन सकिन्छ। यी कलरहरू गर्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो रहन सक्छ। यो कलरसँग जोडिएर काम कार्य गर्नुहोला। त्यसै गरी तपाईँको राशि वृष राशि हो र मृगशिराको पहिलो चरणको पाउ बे अथवा बोबाट आउँछ भने तपाईँको लागि राशि वृष हुन्छ। तपाईँको लागि खराब दिनहरू यस प्रकार छन्। वैशाखको 2 गते खराब, वैशाखको 4 गते खराब, वैशाख महिनाको 7 गते पनि खराब छ, वैशाख महिनाको 11 गते खराब, वैशाखको 13 गते पनि खराब, वैशाखको 15 गते पनि खराब, वैशाखको 20 गते खराब, वैशाखको 22 गते खराब, वैशाखको 24 गते खराब, वैशाखको 29 गते खराब र वैशाखको 31 गते तपाईँलाई खराब दिनहरू रहेको अवस्था छ। तारिकमा हेर्नुपर्दा यहाँको लागि अप्रिलको 15 तारिक खराब, अप्रिलको 17 तारिक खराब, अप्रिल महिनाको 20 तारिक खराब, अप्रिल महिनाको 24 तारिक खराब, अप्रिल महिनाको 26 तारिक खराब र अप्रिलको 28 तारिक खराब छ भने त्यसै गरी मे महिनाको 3 तारिक खराब छ, 5 तारिक खराब छ, 7 तारिक खराब छ र यहाँलाई 12 तारिक खराब छ, 14 तारिक तपाईँलाई सबैभन्दा बढी खराब र तारिकहरू रहेको अवस्थाहरू छ। यदि तपाईँको राशि चाहिँ मृगशिरा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ मन्त्र हुन्छ ओम सोम ओम सोमाय नमः भन्ने मन्त्र हुन्छ। ओम सोम सोमाय नमः भन्दा पनि ओम सोमाय नमः भन्ने मन्त्र जपाउनु होला। कुरो एउटै एउटै हो। ओम सोमाय नमः भन्ने मन्त्र तपाईँले सकभर एक मालाहरू जप्नु होला नियमित तरिकाले नित्य सधैँ। त्यो जप्दा तपाईँलाई विशेष प्रकार सफलताहरू प्राप्त रहन्छ। तपाईँलाई यहाँको लागि मृग हुन्छ नि, मृग अथवा हरिणहरूको जुन आकृतिहरू यस्ता खालका पिक्चरहरू आफ्नो रुमहरूमा राख्दाखेरि एकदम धेरै राम्रो रहन सक्छ। तपाईँ प्रकृतिसँग अलिकति गएर रुम्न घुम्न अलि माइन्ड फ्रेस बनाउनको लागि पनि अझ राम्रो खालको प्रभावहरू पर्ने हुन्छ। अलिकति रिसर्चसँग सम्बन्धित ओरिएन्टेड कुराहरूलाई तपाईँलाई जोड्दाखेरि विशेष प्रकारको राम्रो खालका योगहरू रहने हुन्छ। र तपाईँले यदि खैरको बोट, खैर भन्ने हुन्छ, त्यो बोटलाई तपाईँले लिएर आएर आफ्नो बारीमा आफ्नो घरको छेउछाउमा कतैतिर रोप्नु होला। त्यसले गर्दा तपाईँलाई विशेष प्रकारको ऊर्जाहरू मिल्छ। त्यसको जराहरूलाई विधिवत तरिकाले तपाईँले आफ्नो सिरानीमा राख्दा पनि तपाईँलाई त्यसको अझ धेरै ऊर्जाहरूको योगहरू तपाईँलाई रहनेवाला छ। यहाँको लागि नम्बरहरूमा हेर्नुपर्दा तपाईँलाई 9 नम्बर सबैभन्दा बढी शुभ छ। 9 अङ्क तपाईँलाई सबैभन्दा बढी शुभ छ। अक्षरहरूमा हेर्नुपर्दा के अथवा भी अक्षरहरू तपाईँलाई बढी शुभभन्दा बढी शुभ रहेको अवस्था छ। त्यसै गरी यहाँलाई कलरहरू हेर्नुपर्दा त यहाँको लागि कलरमा त तपाईँको लागि सबैभन्दा बढी कलरकोमा त खैरो कलरहरू बढी, अलिकति खैरो कलर, रातो कलर है, यस्ता कलरहरू तपाईँलाई बढी सबैभन्दा बढी शुभ रहेको छ। सेतो पनि र निलो पनि तपाईँलाई के कुराको बढी पाटो कलरहरूले शुभ खालका योगहरू रहेको अवस्थाहरू छन्। तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्ता खालका ग्रह दशा चलेको छन्, तपाईँलाई शुभ अशुभ कस्ता खालका योगहरू बनेको अवस्था छ, त्यो कुराहरू जान्नलाई तपाईँले मलाई मेरो अनलाइन नम्बर, यो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस त्यहाँबाट अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। विशुद्ध अनलाइन सेवा लिन सक्ने नम्बरहरू हो।
तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिषी कल्की पोखरेलबाटलाई बिदा दिनुहोस्। अर्को दिनमा उपस्थित हुने नै छु। आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।